भोलि के हुन्छ, भरे के हुन्छ कसैलाई थाहा छैन। धर्मको नाममा हामी लडिराखेका छौँ, चार धाममा हामी निस्किन्छौँ, तर आफ्नै मन्दिरहरूमा तीर्थाटन गर्न आज हामीलाई सकस बनेको छ। यत्रो त्याग बलिदानबाट हामीले लोकतन्त्र ल्याएका छौँ, तर यो आज उपहास जस्तो भएको छ। राजाहरू त भन्थे यो देशमा लोकतन्त्र फाप्दैन, किन यस्तो भन्छन् होला यिनीहरू जस्तो लाग्थ्यो मलाई। फर्केर हाम्रो आचरण हेर्दाखेरि त्यो कुरा हो जस्तो लाग्छ मलाई। लोकतन्त्र भनेको आचरण हो, लोकतन्त्र भनेको जीवन पद्धति हो। जे भनिन्छ त्यो गरिँदैन भने त्यो नभनेको राम्रो। यो कुरा धर्ममा पनि प्रयुक्त छ, बौद्धिकतामा प्रयुक्त छ, मिडियामा प्रयुक्त छ, हरेक विषयमा प्रयुक्त छ। जे भनिन्छ त्यो गर्नुपर्छ, तर त्यसको अभाव छ हाम्रो समाजमा। तर आज हिन्दूहरूमाथि रक्ताम्य छ, त्यहाँ मान्छेहरू मारिएका छन्। गुरुजनहरू यहाँ हुनुहुन्छ। सब मान्छेमा धार्मिकता हुनु जरुरी छ, बल्कि अनिवार्यता भयो भने खास फरक पर्दैन, तर धर्मान्धता घातक हुन्छ। धर्मान्धताले मान्छे मान्छे बिचमा द्वन्द्व ल्याउँछ। हामीहरू अनेकौँ प्रवचनहरू दिन्छौँ अहङ्कार ठिक हुँदैन भनेर, तर अहङ्कारले नै हामीलाई गाँजिराखेको हुन्छ। यसबाट कसरी विजय प्राप्त गर्ने? आज गाउँहरू, गल्लीहरू, गल्छिँडाहरू उजाड जस्तो भएका छन्। फेरि एकपल्ट नेपालको भूगोललाई जङ्गली जनावरले गाँज्न थालेको छ। गाउँ गाउँमा सुरक्षाको स्थिति खतरा भएको छ। म योचोटि 5वटा जिल्लाको भ्रमण निस्केको थिएँ सुदूरपश्चिममा, दार्चुला, बझाङ, बैतडी, डडेलधुरा, कञ्चनपुर। त्यो सबै हेर्दाखेरि तपाईँहरूलाई इन्ट्रेस्टिङ हुन्छ होला। काहीँ पनि दुध पाइँदैन, अलमोस्ट दुध हालेको कफी खान पाइँदैन। जुन लोकल गाई थियो त्यसको बिउ सकियो। त्यसरी हामीहरू विपन्न भएर गएका छौँ। तर मलाई पीडा चाहिँ के छ भने धर्मको नाममा समेत हामी लड्न थाल्यौँ। धर्मको नाममा कति लाजमर्दो कुरा छ। यस देशमा जहाँ धर्मको लागि कहिले पनि द्वन्द्व भएन, जातपातको लागि कहिले पनि द्वन्द्व भएन, लडाइँ भएन यस देशमा। पूर्वजहरूले, पुर्खाहरूले कत्रो मिहिनेत गरेर यो देश जोडे। तर आज हाम्रो होडबाजी के छ भने यो पनि कुनै देश हो र सोचाइ। त्यसो भने पूर्वजहरूले गल्ती गरेका हुन्। हरेक गल्छिँडामा र टर्निङमा एक थोपा रगत त्याग गरेर पूर्वजहरूले यो देश जोडेका थिए, ताकि यस देशमा हाम्रो जीवन सुगम होस्, हाम्रो पहिचान कायम रहोस्, हाम्रा सन्ततिहरूले एक चिहानको लागि भौतारिनु नपरोस्। व्यर्थ भयो आज त्यो सबै कुरा। अहिले आएर त हामी लड्न पो थाल्यौँ। सभानेत्री महोदया, गुरुजनहरू, मान्यवरहरू, मित्रहरू, महिला सज्जन, सञ्चारकर्मी साथीहरू, सर्वप्रथम रेग्मीजीप्रति म गहिरो श्रद्धासुमन अर्पण गर्न चाहन्छु। परिवारजनहरूमा समवेदना समेत पनि प्रकट गर्न चाहन्छु। यो अवसरको लागि धन्य त म छँदैछु। अब यो दुईटा किताबहरूको पाण्डुलिपि जस्तो मलाई दिइएको थियो, त्यो पढ्दाखेरि मलाई एउटा फाइदा के भयो भने पुरा हिस्ट्री रिभिजिट गर्ने चाहिँ मैले मौका पाएँ। कैयौँ कुराहरू दिमागमा नभएको त होइन, तर अब उमेरले होला के कारणले होला हटिसके जस्तो ती सामग्रीहरू पढ्दा लागेको थियो। एकपछि अर्को लब्ध प्रतिष्ठित विज्ञ व्यक्तित्वहरूका आलेखहरू त्यहाँ थिए। त्यो जम्मैले मलाई घचघच्याउँथ्यो। इतिहासका ती पाना र त्यो विस्मृतिलाई एकैचोटि मेरो दिमागमा ओहिर्याउँथ्यो र म एउटा अच्युत राजजी बारेको एउटा मूर्त रूप आफ्नो दिमागमा म प्रविष्ट गराउँथेँ। त्यसपछि उहाँ कसरी अमेरिका जानुहुन्थ्यो, अस्ट्रेलिया जानुहुन्थ्यो, परिवारजनहरू कसरी त्यहाँ थिए र उहाँको देहावसान भयो, त्यो सब कुरा मेरो वास्तवमा दिमागमै थिएन। इतिहासका यत्तिका खण्डहरू पनि कहिलेकाहीँ दिमागभन्दा पर रहेर जीवन चल्दो रहेछ भन्ने कुरा यी दुईटा किताब पढ्दा मैले अनुभूति गरेँ। त्यसकारण मैले भनेको इतिहासप्रतिको जुन रिभिजिट गर्ने एउटा अवसर हो, यो सन्दर्भले त्यो मलाई प्रदान गर्यो र जीवनको एउटा राम्रो क्षण भने जस्तो मैले अनुभूति गरेँ। सँगसँगै कैयौँ कुराहरू जस्तो यो त्यो पनि मेरो दिमागमा थिएन। कमलराजजी अब उहाँको स्वनामधन्य पुत्र त यहाँ हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ डाक्टर साहेब, मुटुको विज्ञ भएको हुनाले ठुलो महत्त्व पनि छ उहाँको।
उहाँ चारजना कम्युनिस्ट नेताहरूमध्ये एउटा विजयी बनेर आएको भन्ने हिस्टोरिक कुरा दिमागमा रहिरहन्थ्यो। पछिल्लो चरणमा त मेरो राम्रो सानिध्यता पनि थियो। मैले पिएचडी गर्दाखेरि धेरै सामग्री उहाँबाट नै प्राप्त गरेको थिएँ, यावत कुराहरू थिए। तर त्यो कुरा चाहिँ मेरो नोटिसमा थिएन। डाक्टर केशरजङ रायमाझीसँग प्रतिस्पर्धा गरेर अच्युतजी विजयी बन्नुभएको थियो, यो चाहिँ कुरा मेरो दिमागमा थिएन। सँगसँगै काङ्ग्रेस संसदीय दलको सचिव हुनुहुँदो रहेछ, त्यो पनि मेरो दिमागमा थिएन। एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, त्यो पनि मेरो दिमागमा थिएन। पछि जब यो 38 समूहबाट पञ्चायत प्रवेशको कुरा भइसकेपछि चुनावी प्रतिस्पर्धामा जानुभयो, जहाँबाट डाक्टर केशरजङ रायमाझीलाई हराएर 15 सालमा उहाँ संसदमा छिर्नु भएको थियो। नेपालको पहिलो संसदमा लेख्ने डाक्टर जगत नेपाल पनि मेरो मित्र हुनुहुन्छ, यहाँ मैले देखाएको थिएँ अघि, फुत्किसक्नुभयो कि के हो, हुनुहुन्छ नि। हिस्टोरिक व्यक्ति त भाग्नु हुँदैन नि, सुन्नुपर्छ नि त अर्को कुरा पनि राम्रो हो। त्यो पनि वास्तवमा मलाई नोटिस थिएन। त्यो पञ्चायतको जुन संशोधित रूप पछिको जुन पहिलो निर्वाचन हो, त्यो निर्वाचनमा उहाँ भिन्न जानुभएको छ, त्यो पनि मलाई थाहा थिएन। दुर्भाग्यले त्यस निर्वाचनमा उहाँको विजय हुन सकेन। आजै मात्रै मैले एउटा कुरा सुने, त्यो पराजय चाहिँ विश्वबन्धु थापासँग सम्बन्धित थियो। उहाँ वार्ड अध्यक्षमै हार्नुभयो। कीर्तिनिधि विष्ट त हार्नु नै भएको थियो, ऋषिकेश शाह त हार्नु नै भएको थियो। पहिरन पोसाक मिलेन, अघि एकजना मित्रले कसले भन्नुभयो, अहिले पहिरनकै कुरा भइरहेछ। प्रधानमन्त्रीले कस्तो लुगा लगाउने, राष्ट्रपतिको सम्भाषण सुन्ने कि नसुन्ने, ड्रेस कोड हुन्छ कि हुँदैनमा हामी अहिले आइपुगेका छौँ नि। यसबाट कालो कोट सेतो कोटको अर्थ र औचित्य के थियो भन्ने कुरा त्यो पनि मलाई लाग्छ रिभिजिट गर्नु राम्रो हुन्छ। आज हामी विश्व हिन्दू महासङ्घका नेपाल च्याप्टर अध्यक्ष माधव गुरु यहाँ हुनुहुन्छ, गुरुआमा हुनुहुन्छ, अहिलेको अध्यक्ष पनि जस्तो लागेको थियो मलाई यहाँ कता हो। हामीहरू सबै छौँ, तर आज हिन्दूहरूमाथि रक्ताम्य छ, त्यहाँ मान्छेहरू मारिएका छन्, गुरुजनहरू यहाँ हुनुहुन्छ। सब मान्छेमा धार्मिकता हुनु जरुरी छ, बल्कि अनिवार्यता भयो भने खास फरक पर्दैन, तर धर्मान्धता घातक हुन्छ। धर्मान्धताले मान्छे मान्छे बिचमा द्वन्द्व ल्याउँछ। हामीहरू अनेकौँ प्रवचनहरू दिन्छौँ अहङ्कार ठिक हुँदैन भनेर, तर अहङ्कारले नै हामीलाई गाँजी राखेको हुन्छ। यसबाट कसरी विजय प्राप्त गर्ने यावत कुराहरू यो पुस्तकको सन्दर्भमा मैले रिभिजिट गरेँ। सुवर्ण शमशेरको कुरा नै थियो। सुवर्ण शमशेर र बीपी कोइरालाको बिचमा वास्तवमा दुईटै टावर पर्सनालिटी हुनुहुन्थ्यो। 7 सालको क्रान्तिको जग सुवर्ण शमशेर हो, वैचारिक जग बीपी कोइराला हो, अन्य सङ्गठनात्मक र आर्थिक जग सुवर्णहरूको परिवार हो। जयतु संस्कृतिसम्म सँग उहाँहरूको इतिहास जोडिएको छ। नेवी सङ्घको प्रकरण हाम्रो बन्धु अर्जुन नरसिंह केसीको, त्यो पनि मेरो नोटिसमा थिएन। यो सब किताबले 101 इतिहासका पन्नाहरू उग्रिन गए। फेरि एकपल्ट 70 वर्षको यो दशकमा इतिहास रिभिजिट गरेर भोलिको इतिहासको लागि एउटा दिमागी तत्परता उत्पन्न गराउने प्रेरक प्रसङ्ग पनि अब यो दुर्भाग्य हो, उहाँको संवेदनाका लागि यो कार्यक्रममा हामीहरू छौँ, तर एउटा सौभाग्य जस्तो आज हामीलाई भएको छ। परिवारजनहरू टाढाबाट आएर यत्रो भव्य समारोहको परिकल्पना उहाँहरूले गर्नुभएको छ। मेरो विचार यो आफै पनि अद्भुत छ। हामीहरू यति टाढिएका छौँ, यति विरक्तिएका छौँ, यति पर गएका छौँ हामीहरू, यसलाई सम्हाल्ने एउटा केन्द्रीय व्यक्तित्व आजको मूलभूत प्रश्न भएको छ। त्यसका लागि इतिहासका यी सामग्रीहरू सहायक हुन सक्छन्। कसरी त्यसलाई कसरी सम्भव बनाउने, त्यसलाई कसरी अविस्मरणीय बनाउने, त्यसलाई कसरी जनजनमा प्रविष्ट गराउने सम्भावना हुन्छ। एउटा कुरा त प्रतिष्ठान बनाउने हो कि भन्ने पनि छ, अझ थप अनुसन्धान गर्न सकिन्छ, यसमा विद्यावारिधि गराउन सकिन्छ कि भन्ने पनि छ। तर तपाईँहरू नोटिस, तपाईँहरू जानकारीमै हुनुहुन्छ, आज गाउँहरू, गल्लीहरू, गल्छिँडाहरू उजाड जस्तो भएका छन्। फेरि एकपल्ट नेपालको भूगोललाई जङ्गली जनावरले गाँज्न थालेको छ। गाउँ गाउँमा सुरक्षाको स्थिति खतरा भएको छ। म योचोटि 5वटा जिल्लाको भ्रमण निस्केको थिएँ सुदूरपश्चिममा, दार्चुला, बझाङ, बैतडी, डडेलधुरा, कञ्चनपुर। त्यो सबै हेर्दाखेरि तपाईँहरूलाई इन्ट्रेस्टिङ हुन्छ होला। काहीँ पनि दुध पाइँदैन, अलमोस्ट दुध हालेको कफी खान पाइँदैन। जुन लोकल गाई थियो त्यसको बिउ सकियो। त्यसरी हामीहरू विपन्न भएर गएका छौँ। गुड्डी हाँक्न त हामीलाई कसले जित्छ र? हामीभन्दा जान्ने, हामीभन्दा धनी, हामीभन्दा ठुला यहाँ पूर्व प्रधानमन्त्रीजी नै हुनुहुन्छ, पत्ता हामीलाई कति हो कति। तर सम्झिनुपर्ने कुरा चाहिँ के भने हाम्रो नेपाली काङ्ग्रेसको ठुलो नेता यहाँ हुनुहुन्छ, पञ्चायतको लोकोपातको कुरा गर्नुभयो। त्यो लोकोपात नभएको भए त आज नेपाली काङ्ग्रेसको अध्यक्ष उहाँ नै हो। त्यही नेपाली काङ्ग्रेसको नेता जो यस देशको 5 चोटि प्रधानमन्त्री भयो, आज बाँच्नको लागि प्रवासमा जानु परेछ। यो हाम्रो लागि गम्भीर प्रश्न हो नि त। हामीलाई एक्लै यहाँ छोडेर उहाँ त्यहाँ राम्रो लाग्दैन थियो। हामी यहाँ एक्लै छौँ, भोलि के हुन्छ भरे के हुन्छ कसैलाई थाहा छैन। धर्मको नाममा हामी लडिराखेका छौँ, चार धाममा हामी निस्किन्छौँ, तर आफ्नै मन्दिरहरूमा तीर्थाटन गर्न आज हामीलाई सकस बनेको छ। यत्रो त्याग बलिदानबाट हामीले लोकतन्त्र ल्याएका छौँ, तर यो आज उपहास जस्तो भएको छ। राजाहरू त भन्थे यो देशमा लोकतन्त्र फाप्दैन, किन यस्तो भन्छन् होला यिनीहरू जस्तो लाग्थ्यो मलाई। फर्केर हाम्रो आचरण हेर्दाखेरि त्यो कुरा हो जस्तो लाग्छ मलाई। लोकतन्त्र भनेको आचरण हो, लोकतन्त्र भनेको जीवन पद्धति हो। जे भनिन्छ त्यो गरिँदैन भने त्यो नभनेको राम्रो। यो कुरा धर्ममा पनि प्रयुक्त छ, बौद्धिकतामा प्रयुक्त छ, मिडियामा प्रयुक्त छ, हरेक विषयमा प्रयुक्त छ। जे भनिन्छ त्यो गर्नुपर्छ, तर त्यसको अभाव छ हाम्रो समाजमा। यो नगरौँ भन्ने नै हाम्रो अच्युतजीको दर्शनको मूल हो भन्ने मेरो आफ्नो बुझाइ। गुरुजीले भनिहाल्नुभयो, लास्टमा त धार्मिक सङ्गठनलाई पनि बचाउन गाह्रो भयो। त्यसपछि हामी एउटा विकल्पमा गयौँ। विश्व हिन्दू महासङ्घ भन्छन्, कठाला समाज गरेर एकाडेमीमा घच्ची हानाहान गर्छन्। विश्व हिन्दू महासङ्घ भन्नु त पर, म धार्मिक व्यक्ति हुँ भन्नु पनि लाज लाग्नुपर्ने हो उनीहरूलाई। तर यही चल्यो यो देशमा। किन यस्तो भयो? यही नै आजको गम्भीर प्रश्न हो। त्यसकारण जे सामग्री मसँग पनि टिपोटहरू प्रशस्त थिए यहाँ, ती टिपोटहरूलाई वाचन पनि गर्न सकिन्थ्यो, तर त्योभन्दा पनि जे कुरा मैले भने यसले एक खालको समोत्सुकता पैदा गर्यो होला भन्ने मलाई लागेको छ। र जसरी मैले उहाँको नाममा इतिहासलाई रिभिजिट गर्ने एउटा अवसर प्राप्त गरेँ, त्यसलाई मैले यहाँ प्रस्तुत गरेर जे किसिमको समोत्सुकता मैले यहाँ आज उत्पन्न गराउन खोजेको छु, यो पनि एउटा प्रेरक प्रसङ्ग हुनेछ भन्ने आत्मविश्वास छ मलाई। प्रियजनहरू, परिवारजनहरू, यो मानव चोलाको वास्तविकता नै के हो, त्यो कटु छ, तर त्यसको वास्तविकता के हो भने जब जन्म लिइन्छ जानको लागि नै हो। आउँदाखेरि आफू रोइन्छ भन्ने भनाइ छ नि त, जाँदाखेरि आफन्तहरू रुन्छन् भन्ने। जब म यो लोकमा आउँछु म रुँदै आउँछु, जब म जान्छु तिमीहरू रोयो भने जीवनको सार्थकता त्यही हुन्छ। बाँकी जे हाम्रा कृतिहरू हुन्छन् तिनीहरू नै शेष रहन्छन्। अच्युत राजजीले हामीलाई जे छोडेर जानुभएको छ तिनीहरू हाम्रा लागि सम्पत्ति हुन्, ती हाम्रा लागि प्रेरक प्रसङ्गहरू हुन्। ती प्रेरक प्रसङ्गमा उभिएर टेकेर सिङ्गो इतिहासलाई हामीले एकचोटि पुनरावलोकन गऱ्यौँ, तात्विक ढङ्गले त्यसलाई हृदयङ्गम गऱ्यौँ भने नै वास्तवमा उहाँप्रतिको सही श्रद्धाञ्जली हुनेछ, हुन्छ भन्ने मलाई लाग्छ। तर मलाई पीडा चाहिँ के छ भने धर्मको नाममा समेत हामी लड्न थाल्यौँ। धर्मको नाममा कति लाजमर्दो कुरा छ। यस देशमा जहाँ धर्मको लागि कहिले पनि द्वन्द्व भएन, जातपातको लागि कहिले पनि द्वन्द्व भएन, लडाइँ भएन यस देशमा। पूर्वजहरूले, पुर्खाहरूले कत्रो मिहिनेत गरेर यो देश जोडे। तर आज हाम्रो होडबाजी के छ भने यो पनि कुनै देश हो र सोचाइ। त्यसो भने पूर्वजहरूले गल्ती गरेका हुन्। हरेक गल्छिडामा र टर्निङमा एक थोपा रगत त्याग गरेर पूर्वजहरूले यो देश जोडेका थिए, ताकि यस देशमा हाम्रो जीवन सुगम होस्, हाम्रो पहिचान कायम रहोस्, हाम्रा सन्ततिहरूले एक चिहानको लागि भौतारिनु नपरोस्। व्यर्थ हो आज त्यो सबै कुरा। अहिले आएर त हामी लड्न पो थाल्यौँ। इतिहासका पाना पल्टाउने र प्रेरक पुरुषहरूलाई पल्टाउने भनेको यहाँ हो। आजको दिन र क्षणले त्यो प्रेरणा हामीलाई दिएको छ भन्ने मलाई लागेको छ। फेरि एकपल्ट अवसरको लागि, सुनिदिनु भएको लागि र मौकाको लागि सबैमा धन्यवाद ज्ञापन गरेर विश्राम लिन्छु। नमस्ते।